अहिलेको सरकारले जनताको मतको सम्मान गर्न सक्दैन।
त्यहाँ दिएर देशमा स्थिरता आउनु पर्नेमा झन् अस्थिरता बढ्ने देखियो। बालेन भनेर त्यहाँ दिए पनि होइन, बालेन त्यस्तो लोकप्रिय मान्छे पनि मलाई लाग्दैन होइन। अब लोकप्रियतामा आधा त त्यही रविले थपिदियो।
रविले आफ्नो खुट्टामा बञ्चर हाने।
आफ्नो खुट्टा आफै बञ्चर हान्यो। उसलाई के थियो भने यत्रो बहुमत आउँछ होइन, यस्तो हुन्छ। शाहले पहिले त्यो अब चुकिसके त्यो सीमा विवाद बोल्दा हामीले पनि मिच्या छौँ होइन, त्यो पनि मिच्या भन्ने कुराले अब अहिले त्यसलाई चाहिँ नक्सा त्यो चुच्चे नक्सा हटाएर भारत त्यसमा खुसी होला जस्तो लाग्दैन मलाई।
हो। दुई तिहाईको मत दिएको चाहिँ हाम्रा गुमेका भूभाग लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउँछ कि भनेर मत दिएको, अब त्यो भूमि समेटिएका पैसा सिक्काहरू समेत सरकारले हटाएर डिजाइन चेन्ज गर्न खोज्यो भन्ने यति बेला केही जनतामा आक्रोश छ। हेर्नुहोस् त, आत्महत्याको श्रृङ्खला चलेको अहिलेकै सरकारको कारण हो बुवा?
अहिलेको सरकारको कारण यो किन भन्दा नि यो यिनीहरूले त्यो विदेश जाने रोक्दा छोड्यो, यहीँ पनि त्यो अन्टसन्ट कर लगाएर होइन यहाँ मान्छेलाई तर्साएर होइन जुन काम गरे त्यो चाहिँ के चाहिँ जनताले त्यसको लागि दिए होइन। यिनीहरूबाट यहाँ यो महँगी होइन, भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई त पुरै कारवाही गर्ने नै उनीहरूले जनादेश दिएको हो। विदेश जाने, विदेशमा जसरी हामी नेपाली गइरहेका छन् हामी तुरन्तै त्यो बन्द गर्छौँ, बरु यहाँबाट जाने जस्तै लर्को वहाँबाट हामी फर्काउँछौँ भन्ने त्यही कुराले यिनीहरूलाई दिया हो।
हो हो, रविले त त्यो दाबी गरेका थिए 100 दिनभित्रमा हुन्छ भनेर।
त्यो हो होइन, 100 दिनभित्र हामी त्यो गर्छौँ। अब काम खोज्न चाहिँ उहाँ जानु पर्दैन, यहाँ हामी काम दिन्छौँ भने अब त्यो झुट कुरा गरे त्यो कुराले काम अब गरेन।
आत्महत्याको श्रृङ्खला चलेको अहिलेकै सरकारको कारण हो बुवा?
अहिलेको सरकारको कारण यो किन भन्दा नि यो यिनीहरूले त्यो विदेश जाने रोक्दा छोड्यो, यहीँ पनि त्यो अन्टसन्ट कर लगाएर होइन यहाँ मान्छेलाई तर्साएर होइन जुन काम गरे त्यो चाहिँ के चाहिँ जनताले त्यसको लागि दिए होइन। यिनीहरूबाट यहाँ यो महँगी होइन, भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई त पुरै कारवाही गर्ने नै उनीहरूले जनादेश दिएको हो। जनतालाई लाभ हुने एउटै काम गरेन। त्यो सुकुम्बासी बस्तीले यहाँ नेपाली जनता पीडित भएको त होइन नि, होइन।
होइनन्।
अब त्यो चाहिँ के छ भने पहिला गर्नुपर्ने यो महँगीदेखि लिएर अब यो कर लगाउने पनि यो चाहिँ त्यो मान्छेले त्यसलाई रुचाएका छैनन् होइन। अब त्यस कारणले उनले चाहिँ यो दलहरूको अप्रिय के लोकप्रियताले होइन यिनीहरूलाई भोट दिया हो होइन, यिनीहरू लोकप्रिय भएर नि होइन।
अलोकप्रियतालाई लिएर अहिलेको सरकारले जनताको मतको सम्मान गर्न सक्दैन।
अब अर्को कुरा यिनीहरूलाई यसरी दुई तिहाई दिएर देशमा स्थिरता आउनु पर्नेमा झन् अस्थिरता बढ्ने देखियो। यिनीहरू चाहिँ ले गडबड नै गर्छन् भन्ने म देख्छु।
ए बालेन रविको अहिलेको क्याबिनेट जुन छ यसले देशलाई बर्बाद बनाउँछ, गडबड गर्छ।
होइन, बर्बाद किन गराउँछ भने यिनीहरू कोहीसित त मिल्नु पनि होइन खोजेनन्, अब मिल्न पनि सक्दैनन्।
हजुर।
अब जुन कारवाही गरे त्यसबाट यिनीहरूले होइन फिर्ता लिनुपर्ने भए अदालतले यिनलाई उ गरिदियो। अब अदालतलाई पनि आउँदा आउँदै यिनीहरूले चिडाए होइन।
हो।
एउटा प्रधान न्यायाधीशले सबै गर्न सक्छ जस्तो धारणा बनाएर चले त्यो गलत हो। यिनीहरूले काम गर्न पनि सक्दैनन् होइन।
हजुर।
यिनीहरू चाहिँ नि अब त्यो जनताले दलहरूप्रतिको आक्रोशमा यिनीहरू आए, यिनीहरूको लोकप्रियताले यिनीहरू आएका नि होइनन्, यिनीहरूको काम हेरेर जनताले यिनीहरूलाई दिए पनि होइनन्। अब यिनले ठुल्ठुला कुरा गरे, हामी आउने बित्तिकै होइन यिनले देश नरक बनाए हामी स्वर्ग बनाउँछौँ भन्ने जस्तो होइन त्यो भाष्य निर्माण गरेर आए।
हो, त्यो भाष्य निर्माण गरेर आए। हो।
अब यहाँ के परेको छ भने यो दुई तिहाई सरकार हामी जे गरे नि हुन्छ भन्ने होइन यिनीहरूको गलत सोच छ। पहिला काङ्ग्रेसले पनि दुई तिहाई भनेर आफ्नै पार्टी नै फुटायो होइन, त्यो गिरिजादेखि नै यसको सुरुवात भएर आयो होइन।
हजुर।
अब यो ओलीले पनि उन्मत्त भएर यो काङ्ग्रेसको समर्थन लिएपछि त अब त म त कहाँ पुगेँ कहाँ, मलाई कसले हटाउन सक्ने भन्नेमा गएर अन्ट सन्ट बोल्ने चाहिने नचाहिने काम गर्दाखेरि होइन यो कुरा भयो। यसमा बालेन लोकप्रिय भएको बालेनको काम हेरेर कसैले दिया पनि होइन, यसको बोलीमा पनि दिया होइन। कुरा के भयो भन्दाखेरि दलहरू असाध्यै अलोकप्रिय भएको बेलामा यो चुनाव भयो।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग ज्योतिष तथा राजनीतिक विश्लेषक अङ्गिरस नेउपाने हुनुहुन्छ। बुवा स्वागत छ यहाँलाई, नमस्कार।
अब तपाईहरु त लामो समय यो देशको निम्ति, राष्ट्रियताको निम्ति लड्नु भएको, बोल्नु भएको व्यक्ति। अब नयाँ सरकार बन्यो, दुई तिहाई मतसहितको सरकारले यति बेला वित्तीय क्षेत्रमा नयाँ क्रान्ति गर्छौँ भन्दै यति बेला सरकारले नेपालका सिक्काहरूबाट धमाधम अब चुच्चे नक्सालाई हटाउने कानुनी प्रावधान ल्यायो, क्याबिनेट निर्णय गर्यो भन्ने खबरहरू बाहिरिँदैछ।
चुच्चे नक्सा, चुच्चे नक्सा,
कसरी हेर्नु भएको छ अहिले चुच्चे नक्सालाई नेपालका सिक्काहरू र नोटहरूबाट हटाउने भन्ने सरकारको तयारी छ अरे, के भन्नुहुन्छ यो बारे?
ए त्यो नोटमा राखेको छ अहिले।
हो
होइन, अब यो अब त्यो नक्सामा राखेर मात्रै त होइन, त्यो के अरे त्यो चुच्चे नक्सा आउँछ भन्ने कुरा होइन, होइन।
हजुर हजुर।
अब चुच्चे नक्सालाई गर्नलाई कि वार्ता गर्नु पर्यो कि चाहिँ होइन भेट्न सक्नुपर्छ, होइन।
बालेनले
त्यो त्यसै त्यो चुच्चे नक्सा चाहिँ नि होइन कायम गर्न सक्दैनन्। अब वार्ता यिनीहरूसँग, अब हिन्दुस्तानले अहिले यिनीहरूसँग वार्ता पनि गर्दैन जस्तो लाग्छ मलाई।
ए नेपालसँग?
किनभने उसलाई त्यसको जरुरतै छैन। उनीहरूले त्यो पहिलेदेखि नै भूमि त पहिलेदेखि नै कब्जा गरिराखेको हो। त्यो अहिले त्यो बाटो बनेपछि अलिक बढी विवादमा आएको हो, होइन।
हजुर
अब त्यो चाहिँ के छ भन्दा अब यो बालेन शाहले पहिल्यै त्यो अब चुकिसके त्यो सीमा विवाद बोल्दा हामीले पनि मिच्या छौँ होइन, त्यो पनि मिच्या भन्ने कुराले अब अहिले त्यसलाई चाहिँ नक्सा त्यो चुच्चे नक्सा हटाएर भारत त्यसमा खुसी होला जस्तो लाग्दैन मलाई, होइन।
हो।
उसलाई चुच्चे नक्सा
अब यो जुन चुच्चे नक्सा यो नेपालका सिक्काहरू 1 र 2 को सिक्कामा राखिएको थियो 78 सालबाट, त्यसलाई हटाएर बालेनले भारतलाई खुसी पार्न खोजेका हुन्, के हो यो चाहिँ?
होइन, त्यो खुसी पार्ने भने त त्यो सब, किनभने भारत एकदम यिनीहरूसँग चिडिया छ, चिन पनि यिनीहरूसँग चिडिएकै छ, खुसी छैन।
हजुर
अब चिनको चाहिँ त्यति कारोबार हुने नभएको हुनाले के अरे चाहिँ नि अब भारतको बढी हुन्छ। अब भारतसँग यिनले चाहिँ नि पहिला जुन जुन कुराहरू बोले होइन, त्यो कुरा अब गलत बोले होइन।
हजुर।
अब त्यो बोले हुनाले सच्याउन खोज्या होला होइन। हेरौँ त्यसको परिणाम के हुन्छ, तर यसमा राजनीतिक विरोध त आइहाल्छ।
जनताले चाहिँ के भन्दैछन् भने दुई तिहाईको मत दिएको चाहिँ हाम्रा गुमेका भूभाग लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउँछ कि भनेर मत दिएको, अब त्यो भूमि समेटिएका पैसा सिक्काहरू समेत सरकारले हटाएर डिजाइन चेन्ज गर्न खोज्यो भन्ने यति बेला केही जनतामा आक्रोश छ। हेर्नुहोस् त ठाउँ।
अब यहाँ के परेको छ भने यो दुई तिहाई सरकार हामी जे गरे नि हुन्छ भन्ने होइन, यिनीहरूको गलत सोच छ। पहिला काङ्ग्रेसले पनि दुई तिहाई भनेर आफ्नै पार्टी नै फुटायो होइन, त्यो गिरिजादेखि नै यसको सुरुवात भएर आयो होइन।
हजुर
अब यो ओलीले पनि उन्मत्त भएर यो काङ्ग्रेसको समर्थन लिएपछि त अब त म त कहाँ पुगेँ कहाँ, मलाई कसले हटाउन सक्ने भन्नेमा गएर अन्ट सन्ट बोल्ने चाहिने नचाहिने काम गर्दाखेरि होइन यो कुरा भयो। यसमा बालेन लोकप्रिय भएको, बालेनको काम हेरेर कसैले दिया पनि होइन, यसको बोलीमा पनि दिया होइन। कुरा के भयो भन्दाखेरि दलहरू असाध्यै अलोकप्रिय भएको बेलामा यो चुनाव भयो होइन।
हो
त्यो अलोकप्रिय भएको बेलामा चुनाव भयो। अब रवि आफै प्रधानमन्त्री बन्न हिँड्या मान्छेले होइन, अब प्राइम मिनिस्टरको क्यान्डिडेट चाहिँ म होइन के अरे बालेन भनेपछि बालेनको चाहिँ त्यो हत्तै बढ्यो के, किनभने तपाईँ आफै प्रधानमन्त्री बन्नेले त्यस्तो कुरा गर्नु भने त त्यो त आफैले त्याग होइन, आफ्नो खुट्टा आफै बञ्चर हान्नु।
हो, ठुलो त्याग भयो भन्ने भयो नि त।
उसले त्यसरी
ए रविले आफ्नै कोटामा बञ्चर हाने।
उसलाई के थियो भने यत्रो बहुमत आउँछ होइन, यस्तो हुन्छ भने भए उसले संसदबाट है के अरे उसबाट के अरे संसदीय दलको चुनावबाट है होइन तय हुन्छ भन्न सक्थ्यो।
हजुर
अर्को कुरा त्यो कुरा नबोलिकन पनि चुनाव हुन सक्थ्यो, बालेन प्रधानमन्त्री नभनिकन पनि चुनाव हुन सक्थ्यो होइन।
हजुर। अब जस्तो कि यति बेला हेर्नुहोस् न, अब बालेन्द्र शाहले आफ्नै क्याबिनेटका थुप्रै मन्त्रीहरूलाई हटाउने तयारी छ अरे। यहाँसम्म कि चर्चामा रहेका सोभिता गौतम, स्वर्णिम वाग्ले जस्ता चर्चित मन्त्रीहरू, विद्वान मन्त्रीहरूलाई परिवर्तन गर्ने तयारीमा सरकार छ भन्ने छ। अब यो परिवर्तनले के देखाउन खोज्दैछ अहिलेको क्याबिनेटले, सरकारले?
होइन होइन, यो यिनले यस्तै गरेर हेर्नुहोस्, तपाईँले कुरा भने जनताले यो न चुच्चे नक्साको लागि कायम गर्नलाई दिया हो न भारतमा यिनीहरूलाई दिएको त के भन्दा होइन, विदेश जाने विदेशमा जसरी हामी नेपाली गइरहेका छन् हामी तुरन्तै त्यो बन्द गर्छौँ, बरु यहाँबाट जाने जस्तै लर्को वहाँबाट हामी फर्काउँछौँ भन्ने त्यही कुराले यिनीहरूलाई दिया हो।
हो हो, रविले त त्यो दाबी गरेका थिए 100 दिनभित्रमा हुन्छ भनेर।
त्यो हो होइन, 100 दिनभित्र हामी त्यो गर्छौँ। अब काम खोज्न चाहिँ उहाँ जानु पर्दैन, यहाँ हामी काम दिन्छौँ भने अब त्यो झुट कुरा गरे त्यो कुराले काम अब गरेन होइन। झन् पहिलाको भन्दा झन् बढे। अब मान्छेको यो आत्महत्या गर्ने ऊ पनि अब अहिले यिनीहरूकै कारणले भयो। यिनीहरूले के देखे भने
ए अहिले आत्महत्याको श्रृङ्खला चलेको अहिलेकै सरकारको कारण हो बुवा?
अहिलेको सरकारको कारण यो किन भन्दा नि यो यिनीहरूले त्यो विदेश जाने रोक्दा छोड्यो, यहीँ पनि त्यो अन्टसन्ट कर लगाएर होइन यहाँ मान्छेलाई तर्साएर होइन जुन काम गरे त्यो चाहिँ के चाहिँ जनताले त्यसको लागि दिए होइन। यिनीहरूबाट यहाँ यो महँगी होइन, भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई त पुरै कारवाही गर्ने नै उनीहरूले जनादेश दिएको हो।
हजुर।
त्यो बालेन भनेर त्यहाँ दिए पनि होइन। बालेन त्यस्तो लोकप्रिय मान्छे पनि मलाई लाग्दैन होइन। अब लोकप्रियतामा आधा त त्यही रविले थपिदियो होइन। रविले किन थपिदियो भने होइन, अब म होइन योभन्दा आफै प्रधानमन्त्री बन्न हिँडेका मान्छेले अर्कोलाई समर्थन दिएपछि होइन त्यो त त्यो मान्छेले चाहिँ त्यसमा अलिकता विश्वास गरे के यिनीहरू केही काम गर्छन् कि भनेर, त्यो कामको कुरा पनि देखिएन। अब यिनीहरू त आएर के छ भने त्यो सुकुम्बासीसँग नगरपालिकाले गर्न नसकेका काम पहिले आएर त्यो काम गरे। यिनको चाहिँ त्यहीँबाट यो सरकार चाहिँ चुकिसक्यो।
ए सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर सरकार असफल बनिसक्यो।
सुकुम्बासी त्यो सुकुम्बासी त तपाईँको यहाँ 6 महिना होइन 1 वर्ष पुग्दा नपुग्दै बरु त्यसको गरे भए त्यति यिनलाई दोष पनि आउन थियो होइन।
हजुर
उसले त त्यो त प्रधानमन्त्री भएको यो सुकुम्बासी हटाउनलाई नै मात्रै हो जस्तो देखाएर आउँदा आउँदै त्यो गरे होइन।
हजुर
त्यो पनि अत्यन्तै बचकाना काम गरे। र जस्तो अर्को बालेनको जब ऊ चाहिँ कोहीसित बोलेर भिड्न सक्ने होइन, त्यो बोलाइ चाहिँ के अरे चाहिँ मान्छेहरूसँग बोलाइबाट मिलाउन सक्ने उनको कुनै खुबी देखिएन।
हजुर। बालेनमा।
बालेन त बरु तर्साएर है होइन पेलेर जानेमा देखिए, त्यो पनि त्यो अर्को दुर्भाग्य हो होइन।
हजुर हजुर।
अब यी मन्त्रीहरूलाई हटाउनलाई अब उसले चाहिँ त्यो हटाउन खोज्यो भने त्यो पनि बालेनको लागि घातकै हुन्छ।
ए आफ्ना अहिलेका मन्त्रीहरू जो हटाउन खोजे भनिँदैछ, यदि हटाउन खोजेकै हुन् भने यो अहिलेको सरकारको लागि दुर्भाग्यपूर्ण हो।
त्यो किनभने अस्ति एउटा अलि अगाडि एउटा को मन्त्रीलाई पक्रेर ल्याएर होइन मन्त्रीपद छोड्न लाउने भन्थ्यो, त्यो गरे गरेन, त्यो पनि सुने।
गौरी कुमारी यादवलाई क्याबिनेटको बहालवाला मन्त्रीलाई पक्राउ गर्नको निम्ति प्रहरी प्रधान कार्यालयमा फोन गरेर तुरुन्तै पक्राउ गरिहाल्नुहोस् भनेर आदेश दिनुभयो अरे, बर्खास्त बिना नै।
हो, अब त्यो के अरे त्यो उसको बालेनको जुन जुन सनक आउँछ त्यही कुराले काम गरेर त हुँदैन। अहिलेसम्म जनस्तरमा जनतालाई लाभ हुने एउटै काम गरेन। त्यो सुकुम्बासी बस्तीले यहाँ नेपाली जनता पीडित भएको त होइन नि होइन।
होइनन्।
अब त्यो चाहिँ के छ भने पहिला गर्नुपर्ने यो महँगीदेखि लिएर अब यो कर लगाउने पनि यो चाहिँ त्यो मान्छेले त्यसलाई रुचाएका छैनन् होइन। अब त्यस कारणले उनले चाहिँ यो दलहरूको अप्रिय के अरे लोकप्रियताले होइन यिनीहरूलाई भोट दिया हो होइन, यिनीहरू लोकप्रिय भएर नि होइन होइन।
अलोकप्रियतालाई लिएर।
अब दलहरूलाई नदिने निर्णय गरिसकेपछि होइन अब यिनीहरूलाई ल्याएको ठिक छ होइन। अब रवि अलिकता दोषी देखिएका कुराहरूमा पनि के छ भने अब यसले बालेनलाई भन्यो यो ठिकै छ यिनीहरूले गर्लान् भनेर दिए। अब यिनीहरूले गर्ने काम त केही पनि देखाउन सकेन
अब जस्तो कि बुवा हजुरले भन्नुभयो, अब मन्त्रीहरूलाई हटाउने काम भयो भने यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने तर्क यहाँले गर्नुभयो। तथापि अहिले धेरैले त फेरि अर्थमन्त्रीप्रति असन्तुष्टि पनि पोखिराखेका छन्, थुप्रै अहिलेका मन्त्रीहरू काम गर्न सकेनन् भन्ने एउटा एक किसिमको भाष्य पनि त निर्माण भएको छ। अब यो हटाउँदै गर्दा फेरि जनताको मतको सम्बोधन पनि त हुने होला, के हुन्छ यसमा?
होइन। यिनीहरूले जनताको मतको सम्मान यिनीहरूले गर्दैनन् होइन।
ए अहिलेको सरकारले जनताको मतको सम्मान गर्न सक्दैन?
अब अर्को कुरा यिनीहरूलाई यसरी दुई तिहाई दिएर देशमा स्थिरता आउनु पर्नेमा झन् अस्थिरता बढ्ने देखियो होइन।
हजुर
अब यिनले मन्त्रीलाई अलि तुरुन्त हटाउनु भने चाहिँ होइन यो यिनीहरू पार्टीभित्र चाहिँ यिनीहरूको अलोकप्रियता होइन यो केही गर्न नसक्ने भयो भनेरै मान्छेले त्यसलाई भन्छन् होइन।
हजुर हजुर।
अब जोसँग पनि मिलेर सरकार बनाउने पहिला यो पुराना दलका नेताहरूले गर्यो भनेर होइन यिनीहरू भए स्वस्थ सरकार बन्छ, यिनीहरूले काम पनि गर्छन् होइन भनेर गरे।
अँ अँ
अब त्यो गर्ने यिनीहरूको उत्साह ऊ देखिएन।
हजुर।
र अब यिनीहरूले खालि अर्कालाई दोष देखाएर हामी त गर्ने थियौँ, हामीलाई गर्न दिएनन् भनेर अब त्यस्तो कुरा भनेर उनीहरूले सुख पाउँदैन।
अहिलेकोले पाउनेवाला छैनन्, हिजोकोले छुटकारा पाए पनि। तर अहिलेकाहरू त फेरि हेर्नुहोस् त, उनीहरूले 35 वर्षदेखि लुटे, हामी त आएको भर्खर 4 महिना हुँदैछ, एकदम कायापलटको आशा गर्नु उम्मिद गर्नु पनि त व्यर्थै हो भन्ने तर्क पनि त गर्नुहुन्छ नि फेरि उहाँहरू त।
होइन, यो त एउटा कुरा नि, नेपाली जनताले यिनीहरूले काम गर्छन् भनेर जो दिए नि त्यो पनि दुर्भाग्य नै हो नेपालको लागि, यसले राम्रो गर्दैन होइन।
हजुर।
अब दलहरूलाई पनि सोत्राम गरेर सिद्ध्याउने हिसाबले यिनीहरू रिसाए होइन।
हजुर।
अब अहिले यिनीहरूले आएर पनि यिनीहरूलाई केही नगर्ने, अब गरेले पनि के अरे चाहिँ नि यिनीहरूले त्यो कारबाही फिर्ता लिनुपर्ने भएपछि होइन त्यो कुरा त बिग्रिहाल्यो होइन।
हो।
अब बालेन चाहिँ त्यो एक ढड्डीको एक सुरे मान्छे होइन, अब कसैको कुरा नसुन्ने, कसै चाहिँ भेट पनि नगर्ने होइन। अब उनले त जतिसक्दो मान्छेहरूसँग मिक्सर गरेर पहिला दलहरूसँग पनि यिनले चाहिँ अलिकता सामञ्जस्यता ल्याउनु पर्थ्यो, दलहरूलाई थोरै भोट ल्याए पनि होइन त्यो मिलाउन खोज्नु पर्थ्यो, मिलाउनु भने सहयोग लिनु पर्थ्यो होइन।
हजुर। हो।
त्यो नलिकन है हामीलाई हाम्रै बलले पुग्छ भने अब त्यो बुद्धि त्यो बर्गतको मान्छे त बालेन हुँदै होइन होइन। मैले किन भन्दाखेरि उनले चाहिँ त्यो सबै कुरा हेर्दाखेरि चाहिँ नि बचकाना काम देशलाई घाटा पर्ने काममै यिनी बोल्छन् जस्तो लाग्छ मलाई, चल्छन् जस्तो लाग्छ।
हजुर।
अब घाटा पर्ने भने त उनले त ल राम्रो गर्न खोजे हामीले होइन, हामीलाई दिएनन् भन्ने कुरा त गर्लान्, तर त्यो कुरा होइन होइन। अब यसमा सबभन्दा यो प्रचण्डको रवैया पहिला असाध्यै खराब रह्यो, ऊ कहिले कता गएर मिल्ने कहिले कता मिल्ने होइन, र त्यसले चाहिँ त्यो खेल खेलिरह्यो। अब पछि यो काङ्ग्रेसले लाएर समर्थन दिएपछि ओली त म त हात्ती जस्तो भएर अब मलाई अब कहिले के गर्न सक्दैन, मैले जे जे बोले नि हुन्छ भनेर उनले बोले।
केपी ओलीमा त्यो घमण्ड सरेपछि अहिले फेरि केपी ओलीको घमण्ड बालेनमा सर्यो भन्छन् फेरि, हो त्यस्तो हुन्छ?
त्यो आयो होइन, त्यो त त्यो सर्छ होइन, त्यो त कुर्सी नै मैले के देखाएको थिएँ भने त्यो कुर्सी नै पहिला त त्यसै यिनीहरू घमण्ड भएका मान्छे, त्यो कुर्सीले त 100 गुणा बढाइहाल्छ नि।
ए ए प्रधानमन्त्रीको कुर्सीले।
किनभने मलाई एउटा तपाईँको एउटा प्रधानमन्त्रीले नै मलाई भनेको छ, मरिजमानले, अङ्ग्रेजी यो कुर्सी त यस्तो रहेछ, यो प्रधानमन्त्री पद पाएपछि त मैले त को आफ्नो नजिकको को टाढाको चिन्नै सकिने भने के होइन।
हजुर।
अनि अर्को एउटाले के भन्नु भने यो पद भने यसमा गएपछि त्यो मान्छेलाई चाहिँ त्यो तपाईँको चाहिँ अहमको पराकाष्ठा हुन्छ होइन।
हजुर।
अब त्यो पहिल्यै भइराखेका मान्छेलाई त झन् यो बढेर त्यो कहाँ पो कहाँ चुलियो के। अब चुलिएपछि के छ भने अब यिनीहरूले अब राम्रो गर्लान् भन्ने कुरा चाहिँ अब मान्छेलाई पत्याउन गाह्रो हुन्छ।
यिनीहरूले राम्रो गर्छन् भनेर। अब हेर्नुहोस् त, बालेन्द्र शाहले हटाउने चर्चा चलिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्लेले, उनी पार्टीका उपसभापति पनि हुन्, सुटुक्क धुलीखेलमा गएर हिजो साँझदेखि रवि लामिछानेसँग लामो वार्ता गरे, आफ्नो पद जोगाउनको निम्ति कोसिस गरे भन्ने यति बेला खबरहरू छ।
किनभने
अब यसरी बालेन्द्र शाहको जुन आगो भएर बसेको, अब आक्रोशमा परेका स्वर्णिम वाग्लेलाई अब रविले बचाउन सक्लान् कि नसक्लान्, के छ बुवा यसमा?
होइन यसले त्यो हटाउन चाहेको भए रविले बचाउन सक्दैन।
बालेनले चाह्यो भने?
किन बाबा अब अहिले त असली घमण्ड बालेनमै छ होइन। बालेन त्यस्तो विशेष खुबी भएको मान्छे पनि लागेन होइन।
हजुर।
अब त्यो के भने नि उयो बच्चाहरूको खेल खेलमा होइन के के भन्नु नि के के टुटाउने भने जस्तै भयो होइन।
हजुर।
अब यो मुलुकको लागि चाहिँ यिनीहरू चाहिँ ले गडबड नै गर्छन् भन्ने म देख्छु।
ए बालेन रविको अहिलेको क्याबिनेट जुन छ यसले देशलाई बर्बाद बनाउँछ, गडबड गर्छ।
होइन, बर्बाद किन गराउँछ भने यिनीहरू कोहीसित त मिल्नु पनि होइन खोजेनन्, अब मिल्न पनि सक्दैनन्।
हजुर।
अब जुन कारवाही गरे त्यसबाट यिनीहरूले होइन फिर्ता लिनुपर्ने भए अदालतले यिनलाई उ गरिदियो। अब अदालतलाई पनि आउँदा आउँदै यिनीहरूले चिडाए होइन। एउटा प्रधान न्यायाधीशले सबै गर्न सक्छ जस्तो धारणा बनाएर चले, त्यो गलत हो। न त्यो प्रधान के अरे न्यायाधीशको सल्लाहमा अरू न्यायाधीश चल्छन्, उनीहरूको हक अधिकार एउटै रहेछ होइन नि।
अब त्यहाँ प्रधानमन्त्री भएको हो नभएको होस् होइन, अब त्यसले गर्दा चाहिँ यिनीहरूले त्यो अदालतलाई पहिलो उसमै चिडाउनु त्यो पनि राम्रो होइन। अब
अहिले हेर्नुहोस् त, सरकारले गरेका हरेक निर्णयमा सरकारलाई अदालतले रोक लगाउँदैछ, सर्वोच्च अदालतले। यति बेला अदालत र सरकारको बिचमा किसिमको द्वन्द्व स्पष्ट देखिन थाल्यो। अब यसले देशलाई कता लान्छ त? अब सरकारको बिचमा र अदालतको बिचमा द्वन्द्व भयो भने त देश स्थिरतातर्फ नजाला।
होइन, स्थिरता त अब जाँदैन। स्थिरता मैले अहिले भनिसकेँ, देश अस्थिरतामै जान्छ। स्थिर हुँदा त चलाउन नसक्ने मान्छेले अस्थिरता बढेपछि होइन देश चलाउन सक्दैन। अब देश चलाउने भने के हो भने देश त त्यसै चल्छ होइन। देश चलाउने भने के भने होइन, अरूले नगरेका काम राम्रा काम देश र जनताको लागि गर्नु पर्यो होइन।
हो,
अब अहिले देश र जनताले त्यही बस्तीहरू हटाऊ, सुकुम्बासी हटाऊ, यो काला पानीको चाहिँ पनि चाहिँ होइन तिमीहरू निर्णय गर भनेर भोट दिए पनि होइन, होइन।
होइन,
भोट यसमा दिया हो यी दलहरू असाध्यै भ्रष्टाचारी भए होइन, यिनीहरूले चाहिँ लुट्नसम्म लुटे। अब यिनीहरूले त लुट्यालाई ठिक गर्छन्, आफूले लुट्दैन भनेर दिया हो। अब लुट्ने भन्ने कुरा त्यो बाहिर देखाएर गर्ने होइन, होइन, त्यो भित्र गर्ने हो, कसैलाई थाहा पनि हुँदैन होइन।
हो। ए भनेपछि अहिलेकोले पनि लुट्या हुन सक्छन्।
होइन, त्यो हुनसक्छ। किन भन्दाखेरि यिनीहरूलाई के भन्छ भने अब आफ्नो सुरक्षाको ग्यारेन्टी छैन नि त।
हो,
आएको बेला होइन जति हात पार्न सकिन्छ होइन त्यो पारौँ भन्ने त यिनीहरूको भित्री उता भइ नै हाल्छ होइन। र यो अहिले यो नयाँ सरकार आएर धेरै काम कुरा गर्छ भन्ने जुन मान्छेहरूले सोचे त्यो नै गलत हो। यिनीहरूले अब त्यस्तो ठुलो काम गर्न सक्ने आधार म देख्दिनँ होइन। अब यिनले चाहिँ नि के छ भने अब यी आयोगका रिपोर्टहरू पनि पेस गर्न सकेनन्। अब 24मा यिनै दोषी छ भन्छन् होइन।
हो।
अब कसैले बालेन नै दोषी छ भन्छन्, कसैले रवि नै भन्छन् होइन।
रविको त कारवाहीको सिफारिसै भयो नि।
रविको कारवाही,
मानवाधिकार आयोगले कारवाहीको सिफारिस गर्यो, सुदन गुरुङलाई कारवाहीको सिफारिस गरिसक्यो, 17 जना सांसदहरूलाई कारवाहीको सिफारिस भयो।
अब त्यो कारवाहीको सिफारिस भए त यो बालेनले त बरु के गर्न सक्छ भने नि उसलाई त्यो कारवाहीको उसमा रविलाई नै ल्याउन सक्छ उसले, आफूलाई गठबन्धन गरौँ
हजुर। ए भनेपछि आफू कमजोर हुने अवस्था भयो भने पार्टी सभापति रवि लामिछानेलाई ल हेर्नुहोस् त प्रतिवेदनले त्यसो भन्छ भनेर कारवाही गर्न सक्ने अवस्था छ।
कारवाही गर्न सक्छ उसले। किन अरू कारवाही गर्ने उसको अहिले टुङ्ग्यो। अब त्यो के के होइन ठगी केस थियो त्यो अहिले, किनभने त्यो अदालतले छुट्टी दिइसकेपछि अब त्यसमा केही हुँदैन होइन।
हो, सहकारीका विषयहरू अहिलेको लागि।
अब उसको नयाँ मुद्दा भने एउटा त्यही छ अहिले होइन। त्यस कारण त्यो उनले चलाउन सक्छ। र अब मैले चाहिँ त्यो आउँदा आउँदै भनेको थिएँ यिनीहरूले काम गर्नु पनि सक्दैनन् होइन।
हजुर,
यिनीहरू चाहिँ नि अब त्यो जनताले दलहरूप्रतिको आक्रोशमा यिनीहरू आए, यिनीहरूको लोकप्रियताले यिनीहरू आएका नि होइनन्, यिनीहरूको काम हेरेर जनताले यिनीहरू दिए पनि होइनन्। अब यिनले ठुल्ठुला कुरा गरे, हामी आउने बित्तिकै होइन यिनले देश नरक बनाए हामी स्वर्ग बनाउँछौँ भन्ने जस्तो होइन त्यो भाष्य निर्माण गरेर आए।
हो, त्यो भाष्य निर्माण गरेर आए। हो,
अब त्यो के अरे चाहिँदेखि हामी बनाउँछौँ भने आफै अब नमिल्ने कुरा आइसकेपछि त्यो त अब जनता त बिचरा उनीहरूको पनि होइन यो हामीले गलत गरेछौँ भन्ने मनमा त आइहाल्छ।
ओके। जस्तो कि अब यति बेला फेरि थुप्रै जनताहरू त बालेन रविले जे पनि गरिरहेछन् एकदम गजब गरिरहेछन् भन्ने पनि त जनधारणा निर्माण भएको छ।
त्यो होइन, त्यो एक थारी
अहिले त जे गरे पनि यहाँ सबै ठिक हो, बालेनले गरेको जति सबै स्वीकार्नुपर्छ, यो त गजब भयो, इतिहासमा पहिलोचोटि सरकारले यति राम्रा कामहरू गर्दैछन् भन्ने जनधारणा निर्माण भएको छ नि बुवा, के हो यो चाहिँ?
होइन, त्यो त गलत हो। किनभने तपाईँको दलहरूले नि त त्यही गरे हो नि। दलहरूका कार्यकर्ता त्यो दलहरूतिर लाग्नेले पछिसम्म एमालेलाई नै सपोर्ट गरेको थियो, अहिले नि गर्छन् है।
अहिले पनि गर्छन् नि एमालेलाई त।
त्यस्तो गर्ने त थोरै मान्छे हुन्छन्, त्यो त कायम रहन्छन्, त्यो केही छैन।
ए भनेपछि यो रासोपालाई जुन समर्थन छ त्यो कार्यकर्ताले आफ्नो पार्टीलाई गरेको, हिजो एमालेलाई कार्यकर्ताले गरे जस्तै समर्थन मात्रै हो।
त्यस्तै हो। किन भन्दा अब त्यो राजा ज्ञानेन्द्रले म 3 वर्षमा देश होइन देशलाई चाहिँ नि राम्रो उसमा लान्छु भन्दाखेरि होइन यिनीहरूले चाहिँ नि त्यो 1 वर्ष पनि टिक्न दिएनन् होइन, र उसलाई हटाए।
हजुर हजुर।
अब यिनीहरूलाई चाहिँ के छ भन्दा यिनीहरूलाई त्यो अब यिनले गर्न सकेन, यिनलाई अब समय दिउँ भन्ने पनि हुँदैन। अब यी लोकल चुनावमा पनि यिनीहरूले मार खान्छन्।
ए स्थानीय तहको चुनावमा अब रासोपाले मार खान्छ। प्रदेशको चुनाव पनि हुँदैछ है बुवा, फेरि प्रदेशको चुनाव पनि हुँदैछ अब स्थानीयसँगै।
त्यो मार खान होइन, प्रदेशको त यिनीहरूले झन् लिनै सक्दैन।
होइन।
अब कमजोर हुन्छ त्यसो भए रास्वपा।
होइन, यी कमजोरी त यिनीहरू आफै गइसक्यो अब, होइन। किनभने त्यो एउटै दल एकलौटी शासन गरे गिरिजाले 3600लाई छुट्याउँदाखेरि होइन, म चाहिँ यिनीहरूलाई छुट्याएपछि देश अगाडि लान सक्छु भन्दा उसले चाहिँ के छ भने त्यो घुस खाने देशलाई लुट्ने उसले दाउ गरेको छ, तिनीहरूलाई हटाएपछि अरू बोल्न सकेनन्, होइन।
हजुर।
र पछि गिरिजा यति अलोकप्रिय भयो बिचरा। त्यो चाहिँ के छ भने पहिलोको प्रधानमन्त्री चाहिँ के अरे यस्तो अलोकप्रिय भएर यो उनीहरू यो राजाको विरोधमा चाहिँ खिलाफमा उठ्दाखेरि रत्न पार्कमा 100 जना मान्छे पनि जुटाउन सकेन, होइन। अब यो पब्लिक भने के भने एउटा घुममा जोसमा आएर त्यो जे गर्छन् होइन, पछि यिनीहरूले त्यो अनुकूल गरेन भने त्यसको खिलाफमा गइहाल्छ, त्यो त कुरै छैन।
अब के त अब रास्वपाले देश बनाउँछ, अब देशलाई चाहिँ युरोप अमेरिका सरह बनाउँछ भन्न पर्खेर बसेका थुप्रै जनताहरू छन् बुवा।
हो
अब ती जनताहरूको आशा पुरा होला कि निराश हुने अवस्था होला, के होला त?
होइन, उनीहरूको त मेरो विचारले निराशमै परिणत हुन्छ, आशामा परिणत हुँदैन। किन भन्दा यिनीहरूले त्यो दलहरूले पहिला दरबारले जम्मै लुट्यो होइन, यो वीरेन्द्रदेखि सबले लुटे भनेर गरेको, पछि होइन कहीँबाट केही प्रमाणित गर्न सकेनन् होइन दलहरूले।
हजुर हजुर। हजुर।
अब अहिले चाहिँ नि राजा ज्ञानेन्द्र एक्लै हिँड्न सक्छ, यी दलका एक्लै हिँड्न पनि सक्दैनन्। अब यिनीहरू अलोकप्रिय भएर देश छोडेर भाग्नुपर्ने अवस्था आयो, भागे पनि होइन। अब त्यसले गर्दाखेरि यिनीहरू त झन् त्यति बेस भएका मान्छे पनि होइनन् होइन।
रास्वपा चाहिँ त्यो हिजोको काङ्ग्रेस एमाले माओवादीको जति बेस पनि छैन त्यसो भए।
छैन छैन, यिनीहरू त बिल्कुल छैनन्। यी त हावामा यी दलले सबै लुटे, हामी आएर सब ठिक गर्छन्, हामी जम्मै यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्छन् होइन भनेर आए।
हो।
अब यिनीहरूले आउँदा कस्तो निर्णय गर्न थाल्यो भने अब सुकुमासी गर्ने, करहरू लगाउने होइन, र चाहिँ जनतालाई फाइदा हुने, न महँगी नियन्त्रण छ होइन, न कुनै यिनीहरूले चाहिँ राम्रो काम गर्ने। अब यिनीहरू नै विवादमा गइसकेपछि अब चाहिँ यिनीहरूबाट काम पनि राम्रो काम पनि हुँदैन।
त्यो आशा गर्न सकिएन होइन अहिले। अब रास्वपाले अहिले जुन सुशासनको लागि भन्दै करहरू लगाएको छ, समता शुल्क भन्दै लगाएको छ, अब स्वास्थ्यमा 3%, शिक्षामा 3%, विद्युतमा 5% कर लगाउने, अतिरिक्त कर लगाउने निर्णय गर्यो। धेरैले चाहिँ यसको खुबै प्रशंसा गर्यो। अब चाहिँ नेपाल अब सुशासनमा जाने भयो, विकासको बाटोमा अब पहिलेको भन्दा दोब्बर गतिमा लम्किने भयो भन्ने छ। के लाग्छ तपाईँलाई, यसमा अब विकास हुन्छ?
होइन, त्यो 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 त विकास होइन, त्यसले चाहिँ होइन झन् चाहिँ त्यो विनाश निम्ताउँछ। किनभने त्यो
यो कर थपेर झन् विनाश हुने भयो।
कर थपेर त्यो हुँदैन। यिनीहरू त्यो जनतालाई त्यस किसिमको सुविधा कुनै दिन नसकेपछि कर थपेर मात्रै होइन त्यो देश चल्ने होइन। यिनीहरूलाई चल्न सजिलो होला त्यो देशको लागि।
यो करले रास्वपालाई चल्न सजिलो होला, तर जनतालाई गाह्रो हुनेवाला छ।
हो। अब यसमा तपाईँको एउटा कुरा नि, जति झुट रविले बोले होइन, ए हामी सब गर्ने हौँ, दुई गर्ने हौँ, अब गृहमन्त्रीमा आएर पनि त्यस्तो काम कुरा गर्न सकेनन् होइन।
हजुर।
त्यो नसक्दा पनि मान्छेले उसलाई पत्याइ नै रहे। अब अहिले उनलाई त्यस्तो पत्याउने म चाहिँ त्यो अब देख्दिनँ होइन।
हजुर।
यिनीहरूको अब जति आउँछ असफलताकै कुरा आउँछ, यिनीहरू चाहिँ अस्थिरतामा जाने कुरा आउँछ। अब यिनीहरूबाट राम्रो काम कुरा आउँदैन, किनभने 3 महिनाको समय भने होइन त्यो राम्रो काम देखाउने हो, त्यो सकेन।
अब धेरैले चाहिँ अब रवि बालेन पनि असफल भयो भने अबको विकल्प को त? अब यो त
अब यिनीहरूको यस्तै उ रह्यो भने होइन, अब मान्छेले चाहिँ हेर्नै पर्ने परिस्थिति आयो भने बरु अब एउटा शक्ति त्यो अब राजा पनि छ होइन।
हजुर।
अब पहिला उसले प्रत्यक्ष शासन गरेर जनता रिसाएका थिए, अब उनले प्रत्यक्ष शासन अहिले नगरे हुनाले होइन अब यी दलहरू अरू दललाई यिनीहरूले अलोकप्रियता गरेर सिकाए, अब यिनलाई अब कामै गर्न नसकेर अलोकप्रिय भयो भने अब जनताले के हेर्ने कि राजालाई होइन, अब कि चाहिँ तपाईँको चाहिँ अब आर्मीलाई भयो। अब आर्मीको पनि
ए भनेपछि कि चाहिँ जनता अब राजाको शासनतिर जान चाहन्छन् कि चाहिँ सेनाको शासनतिर जान चाहन्छन् होइन, बालेन रवि असफल भयो भने।
अब सेनाले पनि त्यो खुबी चाहिँ देखाउन सकेन। अस्तिको त्यो आगलगाईमा सिंहदरबारभित्रै भएको घटनामा त आर्मीले पर्याप्त रोक्न सक्ने आधार थियो।
सकेन। बुवाको भनाइलाई आधार मान्ने हो भने त बालेन र रवि असफल भयो भने त गणतन्त्र नै असफल हुने देखियो त्यसो भए।
त्यो त हुन्छ नि, किनभने यो गणतन्त्रलाई असफल बनाउने जति पनि काम प्रचण्डले गरिरहेको थियो होइन।
अँ
प्रचण्ड कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेसलाई मिल्दा मिल्दै होइन ध्वस्त बनाए। अब यो प्रचण्डलाई हामी अब यो अवधिभर प्रचण्डलाई काहीँ पनि खेल्न नदिने भनेर यिनीहरूले निर्णय गरे। अब त्यो निर्णयले चाहिँ के भयो भन्दाखेरि ओली सङ्केर ओलीको अहम त्यो के अरे यति चाहिँ बढेको आकाश छुने गरेर गयो।
अँ
उनले जे जे बोले जे जे गरे त्यो कसैले यसलाई केही गर्न सक्दैन भन्ने भयो। अब शेरबहादुरले पनि यिनीहरूलाई सपोर्ट गरिरहे होइन। अब उनको चाहिँ पत्नी चाहिँ मन्त्री भएपछि होइन अब चाहिँ यिनलाई गरे।
हजुर
अब त्यो के गर्नु पर्थ्यो भने शेरबहादुरको मौका थियो, त्यो उनले चाहिँ नि पहिला प्रचण्डलाई नगरिकन यो पछि एमाले नगरिकन होइन आफैले समर्थन दिएर गर्ने खेल खेले पनि हुन्थ्यो।
हजुर।
त्यो खेल गर्न उनी पनि असफल भए होइन। त्यस कारणले अब असफल हुने बाटो यिनीहरूकै उसमा जिम्मामा गएको छ। अब यिनले जनतालाई खुसी पार्ने त्यस्तो काम कुरा तुरुन्तै गरेर चटकी पाराले कुनै ठुलो काम गर्छन् भन्ने आशा मलाई चाहिँ छैन।
अन्तमा जाँदा जाँदै बुवा, अब बालेन्द्र शाह त आध्यात्मिक व्यक्ति पनि रहेछन्, प्रधानमन्त्रीको अब पदभार ग्रहण गर्दै गर्दा होस् अथवा बालुवाटारमा आफू निर्वासित हुन जाँदै गर्दा होस्, उनले देखाएको त्यो धार्मिक भाव त देखियो। अब तपाईँ आफै पनि धार्मिक भावको व्यक्ति, ज्योतिष पनि हुनुहुन्छ, के छ अब बालेन्द्र शाहलाई तपाईँको सन्देश के देख्दै हुनुहुन्छ? तपाईँको ज्योतिष विद्यालय के भन्छ अब बालेन्द्र शाहलाई?
होइन, बालेन शाह त्यस्तो धार्मिक मान्छे पनि होइनन् होइन। अब उनले त्यो चाहिँ त्यो नौटङ्की त गर्न उनी सिपालु नै छैन।
ए भनेपछि बालेन धार्मिक व्यक्ति होइनन्?
त्यो किन भन्दा नि त्यो धार्मिक व्यक्तिले त्यो कालो लुगा कालो वस्त्र लाउँदैन। हेर्नु, तपाईँले सबै कालो लुगा लाएर तपाईँ संसदमा कहीँ उपस्थित हुनु सबैले विरोध गर्छन् के होइन।
अँ
त्यो कालो लुगा भन्ने चाहिँ त्यो के अघोरी मतका मान्छेहरूले राख्छन्, त्यो चाहिँ के भन्छ नि त्यो श्मशान घाटमा बस्ने अघोरी हुँदैनन् होइन।
हजुर हजुर।
त्यो उनीहरू कालो निवास लाउँछन्, तान्त्रिकहरूले पनि कालै लाउँछन् होइन। यिनी तान्त्रिक र अघोरी मतमा चाहिँ यिनले विश्वास गर्छन्। अब यिनले चाहिँ फुलेर सेतो लुगा नलाउने होइन, कालै टोपी कालै चस्मा होइन। अब कालो चस्माले अर्काको अनुहार पढ्न सजिलो हुन्छ होइन। यिनीहरू त्यो अनि बोलो भने चाहिँ यिनले आक्रोश गर्दा छन्, त्यो बोलाइमा यिनको सन्तुलन रहन्छ, असन्तुलन छ होइन।
अँ
त्यसले गर्दाखेरि अब त्यो मौका पर्दा अब प्रचण्ड पनि उहाँ देख्नु भएन, भारतमा गएर त्यो चाहिँ के अरे शनि मन्दिरमा होइन पुरै पहेँलो वस्त्र लाएर सारा
हो, गेरु वस्त्र लाएर अनै गरेका थिए।
गरे होइन। अब यहाँ आएर त्यो गरेनन् होइन। ओली पनि अब पहिला हेर्नु न, बाउ क्या आमाहरू मर्दा उ गर्दा यिनीहरू त्यो क्रियासम्म नबस्ने मान्छे अब अहिले धार्मिक जस्तो देखेर होइन अब उनको फादर बितेपछि होइन त्यो देखिया छन्। अब त्यसमा चाहिँ के छ भने त्यो चाहिँ यिनीहरूको नौटङ्की गर्नलाई दलहरू जति जति सिपालु भए अहिले यो स्वतन्त्र पार्टी पनि त्यही उसमा गयो होइन।
अँ
अब त्यो दलहरू त्यसैबाट अलोकप्रिय भएकामा यिनीहरू अब त्यसैमा गएको हुनाले अब देशको परिस्थिति त हेर्नुहोस्, अब खलबलिसक्यो होइन।
अँ
अब यसलाई चाहिँ राम्रो मजबुत बनाउने खुबी यिनीहरूमा बालेन र रविमा पनि देखिएन। यिनीहरू हल्ला गर्ने र प्रोपगन्डा फैलाउनेमा त माहिर छन् होइन।
हो।
अब काम गर्ने खुबीको सल्लाह गरेर उनीहरू काम गर्न नसक्ने भएपछि होइन अब यिनीहरूले कहाँ देश विकास गर्छन्? त्यो देश विकास त म देख्दिनँ। यिनीहरूले बोलेर आएको कुरा पनि अब त्यो सबै चुनाव जिते त्यो सबै बिर्से, चुनाव जितेपछि
चुनाव जितेसँगै सबै चिज बिर्सिसके।
तिनीहरूले बोलेको कुरा पनि अब सबै हरायो। उनीहरूले चाहिँ भोट चाहिएको थियो, आफ्नो पार्टी चाहिँ।
अँ।